हेलो, सबैजनालाई म लामा सङ्घको तर्फबाट तासी दिले है भन्दै जति पनि मेरो यो च्यानललाई हेरिरहनु भएको छ मेरा सब्सक्राइबरहरू, दर्शकवृन्दहरू, सबैजनालाई मेरो च्यानलमा स्वागत जनाउँदै है। र अब अहिलेको तपाईँको यो साउनको घडीमा है अब धेरै धेरै पहिरोहरू गइरहेछ, बर्खा मास धेरै भएर है, पानी धेरै भएर बर्खा मासले गर्दाखेरि बाटोहरू भत्किरहेको, पहिरोहरू गइरहेको, बिचरा कतिको घरहरू लगिरहेको हैन, त्यस्तो अब अहिले धेरै धेरै त्यस्तो भइरहेछ है। र अनि त्यो कारणले गर्दा अब हजुरहरू सबैजनालाई स्टे सेफ है भन्दै अब म यो भोलिको यो योगफलको भिडियोलाई लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु है। र भन्दै अब भोलिको योगफललाई हेर्नु पर्दाखेरि भोलिको तपाईँको बार चाहिँ परेको छ आइतबार है, अगस्त 4 तारिक है, साउन 20 गते, अनि तिब्बती महिनाको तिथि चाहिँ तपाईँको छेसुम्चु है, 30 तिथि भनिन्छ है, अनि औँसी पनि भनिन्छ यसलाई है, हामीले है औँसी भनेर पनि भनिन्छ, नमकाङ भन्छ टिबेटनबाट है। अनि भोलि चाहिँ अब तपाईँको औँसी पनि परेको छ। अनि यो औँसीमा चाहिँ प्रायः प्रायः अब तपाईँको यो मेनलाहरू गरेमा राम्रो हुन्छ भनेर बताइन्छ है। बुद्ध वैद्यराज भनौँ, सङ्घे मेनला भनौँ है, अथवा गुरु बुद्ध वज्रराज भनौँ है, उगे मेनलाहरू भनौँ है, अनि उहाँहरूको साधनाहरू गरेमा धेरै राम्रो हुनेछ है। अनि भन्दै अब भोलिको अब अरू योगफलहरू चाहिँ के कस्तो छ भन्दाखेरि चाहिँ अब भोलिको तपाईँको योगफल चाहिँ तपाईँको मेलुङ ठेपा भन्ने परेको छ है। मेलुङ अर्थात् अग्नि र वायुको योग परेको छ। अनि अब यो अग्नि र वायुको योग पर्दाखेरि चाहिँ के गर्न हुन्छ त है भन्दाखेरि चाहिँ तपाईँको अग्नि र वायुको योग पर्दाखेरि चाहिँ कतिवटा सुङमाहरूको पूजा गर्नमा धेरै राम्रो हुन्छ है। धर्मपालाहरूको पूजा गर्ने भनौँ है, सोल्खाहरू गर्ने भनौँ होइन। अनि कतिपयले अब कतिपय पहिला पहिलाहरू कतिपय कुल बुझाउने भन्ने कुलको पूजाहरू भन्ने गर्छ नि त है। अनि हो त्यस्तो पूजाहरू भयो होइन। अनि तपाईँको यो इष्टदेवको पूजाहरू भयो, अब आफ्नो इष्टदेवहरू हुन्छ। अब मैले सधैँ तपाईँहरूलाई भनेर आएको है कि अब आफ्नो आफ्नो अङ्क मेवाको होइन, केमे भनौँ है, आफ्नो आफ्नो जन्मिँदाको मेवाहरू हेरिकन अनि आफ्नो इष्टदेवहरू हुन्छ होइन। अनि हुन त पर्खाबाट पनि हुन्छ, मेवाबाट पनि हुन्छ। अनि प्रायः प्रायः चाहिँ हामीले अब मेवाबाट हेर्ने गर्दछौँ है। त्यसले गर्दाखेरि अब यो मेवाबाट जसको जे जे इष्टदेवहरू छ है, अब वज्रपानीहरू भयो, पहेँलो बुद्धहरू भयो, सेतो बुद्धहरू भयो, गुरुपद्म सम्भवहरू भयो होइन, ढोलमाहरू अनि चिरेसीहरू भयो होइन। यीमध्ये अब आफ्नो के के परेको छ अनि आफ्नो जे जे परेको छ अनि उहाँहरूको आफ्नो इष्टदेवहरूको अनि पूजाहरू गरेमा धेरै राम्रोहरू हुन्छ है भनिन्छ। अनि अर्को चाहिँ तपाईँको अब बिजनेसहरू गर्नुभयो होइन, व्यापारहरू गर्नु, अनि ज्ञानहरू वृद्धि गराउनु होइन। अनि तपाईँको यो कुनै पनि कामहरू है देश विदेशको अथवा विदेश जानेहरू भयो होइन। अनि हो त्यस्तो खालके कार्यहरू अब सफल पार्न चाहिँ अनि यो योगमा चाहिँ तपाईँको अरूलाई चाहिँ आफ्नो अधीनमा ल्याउनु भन्छ नि, हो त्यस्तोहरू हो। यो कार्यहरू गर्नलाई चाहिँ एकदम राम्रो योग हो यो सबै है। त्यसले गर्दाखेरि भोलिको यो योगको फल चाहिँ एकदमै राम्रो छ है। र भन्दै अब यो योग फल चाहिँ मेलुङ ठेपा भन्छ है। मेलुङ अब बलयुक्त योग पनि भनिन्छ है यसलाई। अनि तपाईँको यो चाहिँ कति बजीसम्म छ भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ बिहानको तपाईँको 8 बजेर 24 मिनटसम्म छ है, 8:24सम्म। अनि ठ्याक्कै 8:25देखि चाहिँ अनि अब 8:24 भन्दामा अब 8:24, 8 बजेर 24 मिनट अनि तपाईँको 59 सेकेन्डसम्म हुन्छ यो चाहिँ है। अब सेकेन्ड पनि हामीले हेर्नुपर्छ है।
त्यसले गर्दाखेरि चाहिँ अनि ठक्कै अनि 8:25 हुँदाखेरि चाहिँ ठक्कै अनि फेरि तपाईँको मेङ्गी ठेपा भनेर पनिन्छ। मेङ्गी ठेपा अथवा अग्नि अग्नि योग है, अग्नि दुई भनेर पनि भन्न सकिन्छ है। अब यो मेङ्गी ठेपा परेको बेलामा चाहिँ अनि के के चाहिँ राम्रो हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको कुनै पनि कार्यहरू छिटो है, आफूले गरेको कार्यहरू छिटो प्राप्ति हुने है, छरितो प्रकारले सम्पन्न हुन्छ। अनि यसमा तपाईँको वस्त्रहरू प्राप्ति हुने अथवा वस्त्रहरू किन्यो भने राम्रो हुने, नयाँ वस्त्रहरू लगायो भने राम्रो है, लाउने दिनको लागि राम्रो। अनि तपाईँको बिजनेसहरू व्यापारहरूको लागि राम्रो है। तपाईँको अब कुनै पनि खेतीपातीहरू, नयाँ खेतीपातीहरू लाउनुको निम्ति भयो होइन, त्यसको लागि धेरै राम्रो हो। दान पुण्यहरू गर्नुको लागि भयो। अनि खेलकुदहरू आरम्भ गर्नु, अनि यङको पूजा भन्छ, कुबेरको पूजाहरू है, सहको पूजाहरू है, यिनीहरू गर्नु चाहिँ अनि धेरै राम्रो योगहरू हो योहरू। भन्दै अब भन्नुपर्दाखेरि चाहिँ अब यो दुइटै योग एकदमै राम्रो परेको रहेछ है। अब यो बिहानको योग पनि है, अनि तपाईँको यो बिहान भन्दाखेरि तपाईँको अब 8:24सम्मको है, अनि 8:25देखि उताको योग पनि अनि राम्रो परेको रहेछ। दुइटै योग एकदमै राम्रो परेको रहेछ है। र भन्दै अब भोलि चाहिँ फेरि तपाईँको हेन्कोङ भन्छ, हेन्कोङ पनि परेको छ है। अब हेन्कोङ पऱ्यो भने अब कतिवटा कार्यहरू गर्नु हुँदैन भनेर बताइन्छ है। अनि तपाईँको अर्को चाहिँ हेर्दाखेरि तपाईँको के छ भन्दाखेरि अब नम्गो होइन, अब हामीले सधैँ हेरेर आएको, अब सधैँ यो तिथि तिथिमा पर्ने नम्गो, भोलिको नम्गो चाहिँ के परेको छ भन्दाखेरि चाहिँ अब भोलिको नम्गो चाहिँ तपाईँको ची परेको छ है। अब ची पर्दाखेरि चाहिँ के हुन्छ अथवा के गर्नु हुँदैन भन्दाखेरि चाहिँ तपाईँको खासै चाहिँ अब ची पर्दाखेरि कुनै पनि कार्यहरू गर्न हुँदैन भनेर बताइन्छ है। अनि अरू चाहिँ अब तपाईँको लासा सोक्सा सेसा बारेमा चाहिँ भोलि चाहिँ तपाईँको गरुड वर्गको लासा परेको छ है, गरुड वर्ग अथवा ढुक्लोको है लासा परेको छ। अनि तपाईँको सोक्सा र सेसा चाहिँ अनि कुनै पनि वर्गको परेको छैन है। अनि अरू चाहिँ अब तपाईँको यो पाहुना जाने दिशालाई हेर्दाखेरि भोलिको दिनमा पाहुना जाने दिशा चाहिँ तपाईँको पश्चिम दिशा र उत्तर दिशा पारेर गयो भने राम्रो हुनेछ है। भन्दै अब यो हाम्रो यो ज्योतिष तत्त्वभित्र चाहिँ के भनिन्छ भनेदेखिलाई चाहिँ तपाईँको चिर्ताङ साङनिमा मिकमार पेम्बा सुम्ला ढोवा ङ्याम्बा भनेर बताइन्छ है। यो तपाईँको आइतबार है, सङ्गिमा आइतबार अनि मङ्गलबार अनि शनिबार चाहिँ तपाईँको प्राय पाहुनापातहरू जानु अनि टाढो टाढो जानु चाहिँ अनि हुँदैन अथवा नराम्रो दिन हो भनेर बताइन्छ है, नराम्रो बार हो भनेर बताइन्छ है। र अब अर्को चाहिँ तपाईँको अब केसहरू काट्नु हुन्छ हुँदैन भन्दाखेरि चाहिँ अब भोलिको दिनमा तपाईँको केस काट्ने योग अथवा तिथि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको दिनमा केस काट्यो भने चाहिँ अशुभहरूसँग भेट हुने है। त्यसले गर्दाखेरि भोलिको दिनमा कपाल काट्ने यो तिथिहरू राम्रो छैन रहेछ है। अनि अब अन्तमा चाहिँ तपाईँको समयबारे हेर्नु पर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नुको लागि अब भोलिको योगफल त राम्रो छ होइन, भोलिको बिहान पाखाको योग पनि राम्रो छ, अनि तपाईँको अब 8:25 देखि उताको योग पनि राम्रो छ, दुइटै योग राम्रो छ होइन। भए तापनि समय पनि हेर्नु जरुरी रहेछ कि हामीले। अब भोलिको यो योग त राम्रो छ, तर यो योगमा हामीले कुनै कार्य गर्नुपर्ने कति बजी गर्दाखेरि राम्रो हुन्छ भन्ने खालको है, त्यो हिसाबले अनि समयलाई हेर्दाखेरि चाहिँ अनि तपाईँको बिहानको 10 बजेको समय राम्रो छ है, अनि बेलुकाको 6 बजेको राम्रो छ, अनि बिहान पाखा 1 बजेको राम्रो छ है। अब प्राय प्राय अब हामीले बिहान पाखा 1 बजी भनौँ, त्यसमा त अब प्राय प्राय अब कार्यहरू गर्ने कुरा आउँदैन है। अब बिहान पाखा यो 10 बजे, बिहानको 10 बजे होइन, अनि बेलुकाको 6 बजेतिर त अब प्राय प्राय अब कार्यहरू हामीले गर्नेछौँ है, गर्छौँ कतिवटा कार्यहरू। अनि त्यसले गर्दाखेरि अब यो 10 बजीको, 6 बजीको अनि बिहान पाखा 1 बजीको चाहिँ समय राम्रो छ। अब यो समयहरू पश्चात चाहिँ अब यो योग फलहरूको यति नै रहेछ है। अनि आजको यो योग फलहरू है, अनि हजुरहरू समक्ष म यसरी नै अब निरन्तर योग फलहरूलाई लिएर आइरहनेछु है। अनि हजुरहरूले के कस्तो हुन्छ अनि मेरो यो भिडियोलाई हेरिदिनु होला होइन, अनि लाइकहरू गरिदिनु होला, नयाँहरू जति हुनुहुन्छ सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि अब नयाँ अब पुरानोहरू जति पनि मेरो सब्सक्राइबरहरू जति पनि मेरो भिडियोलाई निरन्तर हेर्नु भइरहेको छ होइन, अनि जति पनि हेर्नुहुनेवालाहरू छ सबैजनाले अनि मेरो यो च्यानललाई योग फलको है यो च्यानललाई अनि सेयर पनि गरिदिनुहोस् होला। किनभनेदेखिलाई अब धेरै जस्तो मान्छेलाई धेरै धेरै मान्छेलाई नै अब यसको खाँचो पर्छ होइन, मान्छेहरू टाढो गएर जानु सक्दैन। अनि यो योग फलहरू बारेमा समयहरू बारेमा बुझ्नुको लागि धेरै धेरै मान्छेहरूलाई एकदमै अनिवार्य हो नि त है। त्यसले गर्दाखेरि अब हजुरहरूले मात्रै थाहा नभएर है अनि अन्य सबैजनाले थाहा हुन सकोस् होइन, सबैलाई राम्रो होस् भन्ने हेतुले अनि हजुरहरूले सेयर पनि गरिदिनुहोस् होला होइन भन्दै अनि यो लासा सोक्सा सेसा भयो अनि लो खाम भयो है, अब त्यहाँदेखि लिएर तपाईँको पर्खा भयो, मेवा भयो, अनि हजुरहरूको इष्टदेवहरू के के छ जानकारी हुनको लागि है यो बारेमा कुनै पनि कुरोहरू जान्नको लागि चाहिँ अनि हजुरहरूले मलाई कमेन्ट गर्नु सक्नुहुनेछ है। म कमेन्टमा हजुरहरूको उत्तरहरू दिने प्रयास गर्नेछु है। र भन्दै अब आजको म यो योग फलको मेरो यो ब्लगलाई यहीँ नै राख्न चाहन्छु र भोलि फेरि अर्को ब्लगहरूलाई म लिएर आउनेछु है भन्दै अनि हजुरहरू एकदमै स्टे सेफ है। अहिलेको अब यो बर्खामा धेरै धेरै अब डर है धेरै छ नि त, अनि धेरै त्यसै कारणले गर्दाखेरि अब यो पानीको धेरै डर छ है। अहिले मान्छेहरू बिचरा कति अब बेघर भइरहेको छ है। त्यसले गर्दाखेरि अब आफूहरू पनि धेरै सेफ भएर बस्नुहोस् भन्दै है म आजको यो भिडियोबाट यहीँ नै बिदा लिन चाहन्छु है। लसो थुजिछे।